सबैजनालाई गुड मर्निङ। आज मेरो डे 48 डेली मेडिटेसन, जुन मैले आफूलाई च्यालेन्ज लिएको छु र दिन प्रतिदिन आफ्नो पोजिटिभ वे र आफ्नो पोजिटिभ कुराहरू आफूमै देखिरहेको छु, त्यो फिल गर्न पाएको छु। सबैमा हुन्छ आफ्नो पोजिटिभिटी, त्यो जगाउनु मात्र पर्छ। त्यो जगाउने भनेको धेरै कुराहरू हुन्छ। कसैले भगवान्प्रति लागेर जगाउनुहुन्छ, कसैले के प्रति लागेर जगाउनुहुन्छ, धेरै अन्य कुराहरू होला। सबैको आफ्नो पर्सपेक्टिभ हुन्छ। कसैलाई थाहा छैन कसरी जगाउने भनेर र के हो त खासमा इनर पिस, के हो त खासमा मेडिटेसन, के हो त खासमा शान्ति, भित्रको शान्ति भनेको के हो भनेर सोध्नुहुन्छ भने, कसैलाई थाहै छैन भने उहाँहरूले जोइन गर्न सक्नुहुन्छ मेडिटेसन। अरू जे जे शान्ति जोड्दा पनि मान्छे कोही पैसामा शान्ति जोडेर हुन्छ, कोही घुम्नेमा शान्ति जोडेर हुन्छ, कोही केही भौतिक केही कुरा किन्नेमा शान्ति जोडेर हुन्छ। सबैको आफ्नो कुरा हुन्छ शान्ति हुने, खुसी हुने। म चाहिँ आफूलाई मेडिटेसनमा जोडेँ, किनकि सबै कुराहरू भइसकेपछि लास्टमा चाहिने भनेको शान्ति हो। I mean धन सम्पत्ति सबै कुराहरू, आफ्नो फ्यामिली, कसैको केही प्लान होला, त्यो प्लान सबै कम्प्लिट भइसकेपछि चाहिने भनेको लास्टमा शान्ति हो। त्यो शान्ति म आजबाट आफूलाई अझै भनौँ न, आजैबाट म आफूलाई त्यो शान्तिको तर्फ लग्दै र त्यो भौतिक दुईवटा जिन्दगी, एउटा बाहिरको जिन्दगी, एउटा भित्रको जिन्दगी, हाम्रो भित्रको जिन्दगीलाई पनि शान्ति बनाउँदै र बाहिरको जिन्दगीलाई पनि सरल बनाउँदै, बाहिरको जिन्दगीमा मेहनत गर्दै र भित्रको जिन्दगीमा शान्ति बनाउँदै गइयो भने दुईवटा ब्यालेन्स्ड हुन्छ। लाइफमा हरेक कुरा कि खुसी खुसी मात्रै हुँदैन कि दुखी दुखी मात्र हुँदैन, दुईवटा ब्यालेन्स हुँदै जान्छ, कहिले दुखी कहिले सुखी। त्यसैले यो कुरालाई चाहिँ अहिलेबाट नै आफूले आफ्नो लाइफलाई ब्यालेन्स गर्दै लगियो भने डेफिनेटली हजुरहरूलाई पनि यसको भनौँ न लङ टर्ममा बेनिफिट छ। सो आज मेरो डे 48, breathing, short breathing, 1 minute breathing गरेँ अनि 10 मिनट्स मेडिटेसन गर्छु। डेली गरिरहेको छु। कुनै दिन धेरै कुरा गरिरहेको छु, कुनै दिन कम कुरा गरिरहेको छु, त्यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। र यो संसार हामीले नै बदल्ने हो, सबै कनेक्ट भएर बदल्ने हो। आफू बदलौँ पहिला भनेर म आफू बदल्नेतिर लागेको छु। कुनै दिन मैले आफूले गर्न सकौँला नसकौँला, संसारलाई बदल्न प्रयास जहिले गर्नुपर्छ। संसार बदल्न नसके पहिला आफू बदल्ने, आफ्नो फ्यामिली बदल्ने, त्यसपछि आफ्नो इष्टमित्र नजिकको बदल्ने। तपाईँ आफूलाई बदलिसकेपछि सबै कुरा तपाईँको हातमा हुन्छ। त्यसैले पहिला आफूलाई चिनौँ र आफूलाई बदलौँ। अब हामी ब्रिदिङतिर लाग्छौँ। हामीलाई भस्त्रिका भनिन्छ। यसले पेटको जुन इनर्जी हुन्छ त्यो इनर्जी फ्लो गर्ने काम गर्छ र यसले तपाईँको पेटमा पाचन क्रियालाई पनि इम्प्रुभ गर्ने काम गर्छ। र अनुलोम विलोम भनिन्छ। यसले तपाईँको माइन्डमा भएको फुल तपाईँको जुन इनर्जी हुन्छ त्यसलाई फ्लो गर्ने काम गर्छ र यसले माइन्डमा प्रपर रूपमा अक्सिजन पुर्याउने काम गर्छ।
अब हामी 10 मिनट्स मेडिटेसनतिर लाग्छौँ। 10 मिनट्स मेडिटेसन गर्दा जहिले आफूले एकदमै ब्याकबोन आफ्नो स्ट्रेट गर्ने, यो आफ्नो जुन यो हड्डी हुन्छ यसलाई स्ट्रेट गर्ने र आफू एकदम कम्फर्टेबल फिल, कम्फर्टेबल पोजिसनमा बस्ने र सकेसम्म आफ्नो शरीरलाई चाहिँ नचलाउने। अब स्टार्ट गर्छौँ। ब्याकबोन स्ट्रेट भइसकेको छ, आफ्नो एउटा कम्फर्टेबल पोजिसनमा आफूलाई राख्ने, भनेपछि आँखा बन्द गर्ने र आफू ब्रिदिङमा फोकस गर्ने।
डे टु डे मेडिटेसन गरौँ र आफूलाई कामनेस गरौँ। सबैको दिन शुभ रहोस्, सबैलाई राम्रो होस्, सबैको होस्।